नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्थाद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जिएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा हाम्रो पहुँचका खबर प्रस्तुत गर्छौं। हाम्रो प्रसारण दाङ र आसपासका जिल्लामा 89 मेगाहर्ज अनि अनलाइनमा hamropahuch.org.np मा विश्वभर सुन्न सकिन्छ।
आज मिति 2077 साल असोज 7 गते बुधबार, नेपाल सम्बत 1140 आश्विन शुक्ल पक्षको सप्तमी तिथि, सेप्टेम्बर 23 तारिक सन् 2020। आज अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस।
आज पनि धारा खुल्लै छ हैन गौथली? धारा बन्द गर्नु पर्दैन?
यता भरिएछ त के भयो त? एकैछिन धारा खुल्लै राखे मुवा नै सुक्ने होइन क्यारे?
त्यस्तो भनेर कहाँ हुन्छ गौथली? आज हामीले थोपा थोपा पानीको बचत गर्यौं भने पो कतिको जीवन बचाउन सक्छौँ, थाहा छ तिमीलाई?
पानी जीवन हो, त्यसैले जीवनलाई कहिल्यै खेर नफालौं। जनहितका लागि रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
कोरोना कहरको बीचमा पनि उद्योगमा लगानी बढ्दै, चालु वर्षमा मात्रै दाङमा 200 बढी उद्योग दर्ता। प्रदेश 5मा 12वटै जिल्लामा निशुल्क उद्योग दर्ता हुँदै, पक्की सडक पुगेपछि कोइलाबादले पुनर्जीवन पाउँदै।
दाङमा 2 महिनामा लागु औषध कारोबारमा 23 जना पक्राउ, सञ्जाल पत्ता लगाउने सकस, सडकमा जथाभावी पार्किङ, पैदल यात्रु मारमा, तुलसीपुरमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि।
र नेपालमा कोरोनाका सक्रिय बिरामी 18,000 बढी, भारतमा दैनिक 1,000 बढीको संक्रमणबाट मृत्यु। आइपिएल T20 क्रिकेटमा राजस्थान रोयल्सको विजयी सुरुवात।
अरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। यो हो सारथी मसला। लिनुहोस्, यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगबाट जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरूका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गरिन्छ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। सम्पर्क नम्बर 082 521 368।
नोट: होलसेल तथा फुटकर मूल्यमा बिक्री गर्न चाहने विक्रेताले सिधा सारथी मसला उद्योगमा सम्पर्क गर्न सक्नुहुनेछ। होइन साइला, एसी पास गरेस् त यही प्राविधिक शिक्षा पढ्ने हो भन्थिस् त, आज त ठुलै मानको झोला बोकेर हिँडेको छस्, कतै विदेश जाने चक्करमा त छैनस्?
के गरौँ त अब, यहाँ आफूसँग सिप छैन।
ला यसको बुद्धि, यस्तो कोरोना महामारीको बेला अरू भने विदेशबाट घर आइरहन्, त भने विदेश जान्छु भनेर झोला बोकेर हिँडेको छस्।
तिमीले भने जस्तो सजिलो छ र यहाँ काम गर्नलाई कति गाह्रो छ। सबै सिप हुनुपर्छ हातमा, हातमा सिप नभए केही काम छैन। हामी जस्तालाई त्यही विदेश लाग्नुको विकल्प छैन।
त्यस्ता कुरा छोड, त्यसको लागि CIMS Tulsipur छ नि।
CIMS?
हो, CIMS technical इन्स्टिच्युटमा जाने, computer system administrator developer level 2, professional building electrician level 2, telecom technician level 2, उद्यम विकास सहजकर्ता EDF level 2 लगायतका जे विषय पढ्न मन लाग्छ त्यही विषय पढ्ने। त्यति मात्रै हो र विभिन्न तालिमको लागि निशुल्क परामर्श सेवा पनि प्रदान गरिन्छ। अझ यो संस्था त नेपाल तालिम तथा रोजगार व्यवसाय महासंघमा आबद्ध भएकाले झन् ढुक्क छ। सिप परीक्षण आफ्नै संस्थामा हुन्छ, त्यहीँ गएर पढ्यो भने त रोजगारीको लागि पनि संस्थाले आफै पहल गरिदिँदो रहेछ। अनि को जान्छ विदेश?
ए कुरो त गजब लाग्यो त, धन्न समयमै भेट भयो।
प्राविधिक शिक्षामा तुलसीपुरमै उत्कृष्ट नतिजा ल्याउन सफल CIMS technical institute, Tulsi Prasad Bhuiyarthan, Salyan जाने बाटो। प्रिन्सिपल गणेश कुमार भण्डारी, मोबाइल 9806297024। प्रशासकीय अधिकृत जीवराज अधिकारी, मोबाइल 9844935571।
अब खबर चौतारी विस्तारमा।
आज हामीलाई दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक र प्रदेश टुडे राष्ट्रिय दैनिकका पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले छुट्टा छुट्टै खबरलाई प्रमुख खबर बनाएर छापेका छन्। हामीले प्रदेश टुडे राष्ट्रिय दैनिकमा रहेको कोरोना कहरमा बढ्यो उद्योगमा लगानी शीर्षकको खबरलाई पहिलो खबर बनाएका छौँ।
दाङमा कोरोना कहरका बीचमा पनि उद्योगमा लगानी हुने क्रम बढेको छ। कोरोनाका कारण रोजगारीका अवसर गुम्दै गएपछि रोजगारी स्थापना गर्न जिल्लामा साना उद्योगमा लगानी हुन थालेको हो। चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा 200 बढी उद्योग थपिएका छन्। चालु आर्थिक वर्षको साउन र भदौ महिनामा 265 उद्योग दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालय दाङका प्रमुख ओमबहादुर ओलीले जानकारी दिनुभएको छ। साउनमा 165 र भदौमा 100 वटा उद्योग नयाँ थपिएको उहाँले बताउनु भएको छ। नयाँ उद्योगमा अधिकांश कृषि तथा वनजन्य रहेका छन्। जिल्लामा चालु वर्षको 2 महिनामा मात्रै 194 कृषि तथा वनजन्य उद्योग दर्ता भएका छन्। ती उद्योगमा 598 जनाले रोजगारी पाएका छन्। जिल्लामा चालु वर्षमा मात्रै करिब आधा दर्जन उद्योगमा लगानी भएको छ। साउन र भदौ महिनामा 265 उद्योगमा 49 करोड 56 लाख 80 हजार लगानी भएको घरेलु तथा साना उद्योग कार्यालय घोराईले जनाएको छ। जिल्लामा गत आर्थिक वर्षमा मात्रै विभिन्न प्रकृतिका 731 उद्योग दर्ता भएका छन्। यस्तै प्रदेश नम्बर 5 सरकारले उद्योग दर्तामा छुटको योजना ल्याएपछि दाङमा 24 उद्योग दर्ता भएका छन्। जिल्लामा 3 दिनको अवधिमा 24 वटा विभिन्न प्रकृतिका उद्योग दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालय घोराहीका कम्प्युटर अपरेटर अनिल चौधरीले जानकारी दिनुभएको छ। प्रदेश सरकारले उद्योग प्रवर्धनका लागि दर्तामा शुल्क नलिने भएपछि जिल्लामा 3 दिनको भदौ 29 देखि 31 गतेसम्म 24 वटा उद्योग दर्ता भएको उहाँले बताउनु भएको छ। तीमध्ये 20 वटा कृषि उद्योग रहेका छन्। कोरोनाका कहरका बीचमा स्वदेशमै रोजगारी बन्न र रोजगारी प्रदान गर्न जिल्लामा साना उद्योगमा लगानी बढेको बताइएको छ। प्रदेश 5 को सरकारले भदौ 11 गते प्रदेशका 12वटै जिल्लामा वाणिज्य बाहेक अन्य उद्योग दर्तामा छुट दिने निर्णय गरेको थियो। कोरोनाको कहरमा बढ्यो उद्योगमा लगानी। जितसागर जीएमले प्रदेश टुडे राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
उद्योगमा लगानी बढ्दै गरेको प्रसङ्गपछि अब सडक पुगेपछि कोइलाबासले पुनर्जीवन पाउँदै गरेको प्रसङ्ग। कोइलाबास जानु पर्यो भने कृष्णनगर हुँदै भारतको बाटो भएर जानु पर्थ्यो। अचेल कोइलाबास पुग्न त भारत पुग्नुपर्छ, न त पैदल नै हिँड्नुपर्छ। लमैदेखि 33.5 किलोमिटर दक्षिणमा पर्छ कोइलाबास। अचेल लमैदेखि करिब 1 घण्टामा सहजै कोइलाबास पुग्न सकिन्छ। लमै कोइलाबास सडक कालोपत्रे भएपछि कोइलाबासको चर्चा फेरि चुलिएको छ। खण्डहर बनेको कोइलाबास गुल्जार हुने पर्खाइमा रहेको छ। कोइलाबास बजारमा रहेका भग्नावशेषले कोइलाबासको गरिमा र इतिहास झल्काउँछ। कोइलाबास धेरैको नुन ल्याउने थलो रहेको थियो। द्वन्द्वकाल र त्यस आसपासमा कोइलाबास बजार सुकेपछि मानिसहरू त्यहाँबाट बसाइ सरेका थिए। त्यसपछि कोइलाबास खण्डहर हुँदै गएको थियो। 40 वर्ष अघि यस्तो थियो कोइलाबास, त्योभन्दा पनि सक्रिय बनाउने चाहना सबैको रहेको छ। कोइलाबास नाका हाम्रो क्षेत्रको विकासको मूलद्वार हो। कोइलाबासलाई पुनर्जीवन दिनुपर्छ, गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष रविलाल आचार्यले भन्नुभयो। कोइलाबासमा आर्थिक क्रियाकलाप बढ्यो भने त्यहाँ विकास पनि हुन्छ। आर्थिक क्रियाकलाप बढाउने योजनाको खाँचो छ। कोइलाबाससम्म पक्की सडक पुगेपछि कोइलाबासबाट बसाइ सरेर अन्यत्र गएकाहरू अहिले आफ्नो जमिन खोज्दै फर्किन थालेका छन्। जग्गाको मूल्य समेत आकाशिएको छ। कौडीको भाउमा जग्गा बिक्री गर्न खोज्दा नबिक्ने कोइलाबासमा अहिले जग्गाको मूल्य अस्वाभाविक रूपमा बढेको बताइएको छ। गुल्जार कोइलाबासको पर्खाई शीर्षकको खबर दशरथ घिमिरेले नयाँ युगबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
पहिलेको समयमा मिलिग्राम ब्राउन सुगर सहित पक्राउ पर्ने व्यक्ति पछिल्लो समयमा ग्राममा पक्राउ हुन्छन्। लागु औषध दुर्व्यसनीको रूपमा प्रयोग भएका व्यक्ति हिजो आज ओसार पसारको क्रममा पक्राउ भएका छन्। ठूला ठूला परिमाणमा लागु औषध, ब्राउन सुगर, अफिम, चरेसहरू बरामद गरेको छ। दाङ लागु औषध ओसार पसारको ट्रान्जिट पोइन्ट बन्दै गएको पनि जिल्ला प्रहरी कार्यालय दाङको अनुसन्धानले देखाइसकेको छ। रोल्पा, रुकुम, प्युठानबाट दाङमा ल्याएर लागु औषध ओसार पसार गर्ने गरेको पनि प्रहरीले बताएको छ। प्रहरीले लागु औषध सहित व्यक्ति पक्राउ गर्न सफल हुन्छ, तर मुख्य कारोबारीसम्म पुग्न सकेको छैन।
पक्रिँदैनन् लागु औषध व्यापारी, सञ्जाल पत्ता लगाउने गाह्रो, सपना बोहराले प्रदेश टुडे राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
लागु औषधकै अर्को प्रसङ्ग, दाङमा चालु आर्थिक वर्षको 2 महिनामा विभिन्न लागु औषध सहित 23 जना पक्राउ परेका छन्। लागु औषध ओसार पसार गर्ने र दुर्व्यसनमा फस्नेको संख्या बढ्दै जाँदा प्रहरीले अभियान नै सञ्चालन गरी लागु औषध नियन्त्रण थालेको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा 21 जना पुरुष र 3 जना महिला लागु औषध सहित पक्राउ परेका छन्। ब्राउन सुगर सहित 12 जना, अफिम सहित 4 जना, चरेस सहित 4 जना र चरेस सहित 3 जना महिला पनि पक्राउ परेको प्रहरी निरीक्षक राजन कुमार गौतमले जानकारी दिनुभएको छ। 2 महिनामा प्रहरीको कारबाही, 24 किलो लागु औषध सहित 23 जना पक्राउ शीर्षकको खबर नयाँ युगबोध राष्ट्रिय दैनिकमा प्रकाशित रहेको छ।
सरकारले कृषिमा व्यावसायिकरण ल्याउन विभिन्न किसिमका कार्यक्रमहरू अघि सारेको छ। स्थानीय तहले पनि किसानलाई कृषिमा आकर्षण गर्न पछिल्लो समय बिउ बिजनमा पनि अनुदान दिने गरेका छन्। सहकर्मी सविता सुनारको एक रिपोर्ट।
सरकारले कृषकहरूलाई व्यावसायिक बनाउन सबैखाले बिउ बिजनमा 50% अनुदान दिने गरेको छ। यसले गर्दा किसानहरू व्यावसायिक बन्दै गएका छन् भने कृषि पेसा मार्फत आत्मनिर्भर बन्ने प्रयास भएको छ। जुनसुकै मौसममा पनि उत्पादन गरिने तरकारी, खाद्यान्न तथा बिउ बिजनहरूमा अनुदान दिँदा किसानहरूलाई उत्साहित बनाउँदै लगेको छ। बबई गाउँपालिकाका कृषि शाखाका अधिकृत सरू भूषाल।
कार्यक्रम पाइसकेपछि त अब व्यावसायिक रूपमा अब टनेल वितरण गरिसकेपछि बेमौसमी तरकारी खेती गरिराखेको पाइएको छ होइन। व्यावसायिक रूपमा कृषकहरू त अब सबै वडाको होइन, 1 देखि 7 वडाको अब समूहमा आबद्ध भएका कृषकहरूले चाहिँ पाउनु भएको छ। अब सबै हुनुहुन्छ त्यसमा दलित, जनजाति, अन्य। हामीले भन्छौँ अब लगिसकेपछि चाहिँ प्रयोगमा ल्याउनु पर्ने हुन्छ। अनि ठाउँ ठाउँमा नि अब त्यो टनेलहरू दिँदाखेरि हामीले फिल्डमा गएर पनि उहाँहरूलाई अब यसरी बनाउनु भनेर त्यो प्रयोगात्मक सिकाइसकेपछि चाहिँ अब सबै किसानहरूले यस्तै गरेर गर्नु होला भनेर त्यो सिकाएपछि उहाँहरूले गराउनु भएको।
लमही नगरपालिकाले पनि कृषकहरूको लागि विभिन्न शीर्षकमा अनुदानका कार्यक्रमहरू ल्याएको छ। नगरले अनुदानमा वितरण गरेका बिउ बिजनहरू उत्पादनमा धेरै प्रभावकारी देखिने गरेको छ। किसानको माग अनुसार नै बिउ बिजन उपलब्ध गराउँदा अनुदानमा उपलब्धि देखिएको नगरको दावी छ। नगरका कृषि शाखाका अधिकृत अमर कुमार चौधरी।
तरकारीहरूको हाइब्रिड बिउहरू दिन्छौँ। त्यसले गर्दाखेरि अब किसानहरूले गरिरहेको परम्परागत बिउ प्रयोग गरेको भन्दा अब बढी उत्पादन भएको पाइन्छ र यो खाद्यान्नहरूको केसमा चाहिँ हामीले उन्नत बिउहरू दिन्छौँ र त्यो उन्नत बिउ चाहिँ अब नेपाल सरकारबाट प्रमाणित बिउ हुन्छ। त्यसकारण त्यसमा चाहिँ कुनै किसिमको समस्या आउने भन्ने चाहिँ हुँदैन। लमही नगरपालिकाको पनि दुर्गम अथवा पहाडी भेगहरू छ यहाँ। विशेष गरी दुर्गम क्षेत्रमा रहेका गाउँहरूलाई पनि समेट्ने भनेर हामीले एउटा दुर्गम क्षेत्र लक्षित कार्यक्रम भनेर ल्याएका छौँ र त्यही गाउँका जनताहरूको लागि भनेर हामीले एउटा प्याकेज कार्यक्रम बनाएका छौँ।
अनुदानका कार्यक्रमहरूमा कृषि समूह नै पहिलो प्राथमिकतामा पर्ने तथा पहुँचवाला किसानहरूले मात्रै पाउने गरेको भन्ने जनगुनासो आउने गरेको छ। तर पालिकाहरूले व्यक्तिगत रूपमा पनि अनुदान दिने गरेको बताएका छन्। पालिकालाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ कृषक अनुदान कार्यक्रम लागू गरिएको बताउनुहुन्छ घोराही महानगरपालिकाका कृषि शाखाका अधिकृत चोपनारायण खनाल।
पहुँचभन्दा टाढा छन् भनेको त्यो समूह मार्फत आयो भने समूह मार्फत पाउँछन् उनीहरूले। जस्तो कसैले 50,000 50% अनुदानमा 25,000 चाहिँ जम्मा गर्नु पर्यो भने उसले नसक्ने हुन्छ, त्यस्तो छ भने समूह मार्फत आयो भने त्यसरी पाउँछ। पहिले यो समस्या चाहिँ समूह सहकारीबाट हो, उनीहरू जग्गाको क्षेत्रफल कस्तो छ, कतिको राम्रो छ, खेतीयोग्य जमिन छ कि छैन, त्यतिकै हालेको त्यो गरेर हामीले प्राविधिकको इस्टिमेट अनुसार गर्छौँ। त्यहाँको वडा कार्यालयको सिफारिस सबै चाहिन्छ, समूहको निर्णय वडा कार्यालयको सिफारिस सहित आउँछ, त्यसपछि हामीले सेलेक्सन गरेर मात्रै हुन्छ।
रोजगारीको अभावमा सयौंको संख्यामा युवाहरू विदेशी रहेको बेला कृषि अनुदानले कृषि पेसामा युवाहरूलाई समेत आकर्षित गर्न मद्दत पुर्याएको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी छ। रेडियो सुन्दै गर्नुहोला। के तपाई मलद्वार सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ?
मलद्वारमा मासु पलाउने, दिशा बस्दा रगत आउने, दुख्ने, मलद्वार वरिपरि घाउ खटिरा आउने, पिप बग्ने, चिलाउने, पोल्ने, लामो समयदेखि कब्जियत भएको, दिशा रोक्न नसक्ने, दिशामा रगत मासी जाने लगायतका यदि तपाईमा पनि यस्तै समस्या छन् भने अब चिन्ता लिनु पर्दैन। तपाईहरूकै सहर तुलसीपुरमा रहेको शीतल आयु मेडिकल हलमा काठमाडौँका विभिन्न आयुर्वेद अस्पतालमा काम गरी अनुभव प्राप्त डाक्टरद्वारा मलद्वार सम्बन्धी सम्पूर्ण समस्याहरूको सफल उपचार गरिन्छ।
हाम्रा सेवाहरू:
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर जस्ता मलद्वार सम्बन्धी समस्याको सफल उपचार,
पुरानो ग्यास्ट्रिक, अल्सर, कब्जियत, खाना मन नलाग्ने, पखाला लागिरहने, दिसा पिसाब रोक्न नसक्ने जस्ता पेट सम्बन्धी रोगहरूको विशेष उपचार गरिन्छ।
समयमै सम्पर्क गरी मौकाको फाइदा लिनुहोस्। अनुभवी डाक्टरलाई भेटी स्वास्थ्य लाभ गर्नुहोस्। स्थान शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, ग लाइन, तुलसीपुर, दाङ। सम्पर्क मोबाइल 9840125090 र 98064 98066।
होइन है बुहारी, यिनी सिरका खोल यस्ता मैला छन्, तिमीले कहिले धुन्यौ क्या हो?
आमा पनि जति धुइने उस्तै हुन्छ नि यिनी सिरक, पुराना भएछन्, नयाँ ल्याउ कि भनेर सोचिरहेको छु।
सोचेर मात्रै हुन्छ त, अब कहाँबाट ल्याउँछौ तिमीले राम्रो सिरक डसना?
कहाँबाट हुनु नि आमा, हाम्रै बिजोरीको प्रादेशिक आयुर्वेद चिकित्सालयको भवनसँग सटेको घरमा वकिल मियाको पसल खुल्या छ रे, त्यहीँ गएर ल्याउला नि।
ए त्यसो भए किन ढिलो गर्छौ त बुहारी, आजै गएर लिएर आउन त।
हजुर, हामी कहाँ सिरक डसना, फाइबर सिरक, फाइबर कपास, फाइबर सिरानी, बत्ती काट्ने कपास, चकटी, ब्ल्याङ्केट, खोल तन्ना, पर्दा पाइन्छ। नयाँ आकर्षक जुनसुकै कपडा पनि हामी कहाँ पाइन्छ। पुनश्च 22 वर्ष झिङ्गैमा बसी तपाई हाम्रै बिजौरीमा नयाँ व्यवस्थापनका साथ आइसकेका छौँ। हामीलाई जहाँ बोलाउनुहुन्छ हामी त्यहीँ गएर सिरक डसना फिटिङ गरिदिन्छौँ। सस्तो पसल,
तुलसीपुर उपमहानगरपालिका 19, बिजौरी दाङ, प्रादेशिक आयुर्वेद चिकित्सालयको भवनसँग सटेको घरमा।
प्रोप्राइटर वकिल मिया, मोबाइल
9810978986।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। यातायात व्यवस्था कार्यालय तुलसीपुरको प्रवेशद्वारको दायाँ र बायाँ दुईवटा सेता बोर्ड राखिएका छन्, जसमा पार्किङ निषेध लेखिएको छ। तर पार्किङ निषेध लेखिएको बोर्डको कुनै औचित्य छैन। बोर्ड बोर्डमै सीमित छ। आधा सडक मोटरसाइकल पार्किङले ओगटेको हुन्छ। यो यातायात व्यवस्था कार्यालय तुलसीपुरमा देखिने दिनहुँको दृश्य हो। आधा सडक मोटरसाइकलले ओगट्दा सवारी साधन आवागमनमा अप्ठ्यारो परेको हुन्छ। सवारी साधन हिँड्ने र पैदल यात्रु निस्कने बाटो हुँदैन, जसले सवारी दुर्घटनाको जोखिम निम्त्याइरहेको छ। सेवाग्राहीले नियम पालना नगर्दा, कार्यालयले पार्किङ स्थल नदिँदा सेवाग्राही सडकमै गाडी पार्किङ गरी कार्यालयमा पुग्ने गर्छन्, जसले सवारी आवागमन र पैदल यात्रुलाई दुःख दिइरहेको छ। कार्यालय र सेवाग्राहीको लापरवाहीका कारण पैदल यात्रुदेखि सवारी साधनमा सवार सर्वसाधारणले दुर्घटनाको जोखिम मोल्नु परेको पैदल यात्रुको गुनासो रहेको छ। तुलसीपुर 6 का मोतीराम केसीले भन्नुभयो, आधा सडक मोटरसाइकलले भरिएको हुन्छ, आधामा बस ट्रक हिँड्छन्, पैदल यात्रु हिँड्ने बाटै हुन्न, यताउता हिँड्न मुस्किल छ। सडकमै सेवाग्राहीले सवारी साधन पार्किङ गर्दा धेरै कष्ट भोग्नु परेको ले कार्यालयले सेवाग्राहीका लागि पार्किङ स्थल छुट्याउनु पर्ने जनगुनासो रहेको छ। सडकमा पार्किङ, पैदल यात्रु मारमा गिरिराज नेपालीले नयाँ राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
अब कोरोनाको प्रसङ्ग। तुलसीपुरमा हिजो मात्रै थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा 7 महिनाको बच्चादेखि 61 वर्षका महिला रहेका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वाब परीक्षण गर्दा 8 जना क्वारेन्टाइनमा बसेका र 13 जना संक्रमितको सम्पर्कमा आएकामा संक्रमण देखिएको हो। संक्रमित हुनेमा तुलसीपुर उपमहानगरपालिकाका 3 जना कर्मचारी, वर्ल्ड लिङ्कमा काम गर्ने 3 जना कर्मचारी, क्वारेन्टाइनमा बसेका 8 जना र अन्य संक्रमितको परिवारको सम्पर्कमा रहेका 7 जना रहेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 का 3 जना, वडा नम्बर 2 का 3 जना, वडा नम्बर 3 का 4 जना, वडा नम्बर 5 का 4 जनामा कोरोना पोजिटिभ देखिएको छ। त्यस्तै वडा नम्बर 6 का 3 जना, वडा नम्बर 8 का 2 जना, वडा नम्बर 11 का 7 महिने एक शिशुमा पनि कोरोना संक्रमण देखिएको तुलसीपुर उपमहानगरपालिकाका कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभएको छ। यो सँगै तुलसीपुरमा कोरोना संक्रमितको कुल संख्या 201 पुगेको छ। अहिले सक्रिय संक्रमितको संख्या 56 जना रहेको छ। उता वडा अध्यक्षमा कोरोना संक्रमण देखिएपछि लमही नगरपालिका एक साताका लागि सिल गरिएको छ। थप संक्रमण फैलिन नदिन नगरपालिकाको कार्यालय 12 गतेसम्मका लागि सिल गरिएको नगर प्रमुख कुलबहादुर केसीले जानकारी दिनुभएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा गरिएको स्वाब परीक्षणमा वडा नम्बर 5 का वडा अध्यक्ष भीमबहादुर केसी सहित 6 जनामा अस्ति संक्रमण देखिएको थियो। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौँ।
नेपालमा थप 1356 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 1356 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म 66,632 संक्रमितको संख्या पुगेको बताउनु भएको छ। त्यसैगरी बितेको 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई घर फर्कनेको संख्या 823 रहेको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 48,061 पुगेको छ। यस्तै बितेको 24 घण्टामा 11,154 PCR परीक्षण गरिएको छ। हाल क्वारेन्टाइनमा रहनेको संख्या 7,171 जना रहेका छन्। त्यसैगरी सक्रिय संक्रमितको संख्या 18,142 जना रहेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मृतकमा 1 जना महिला र 1 जना पुरुष रहेको जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
जनमत, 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 जनमत।
जनमत, जनमत,
सुशासनयुक्त समाज निर्माण गर्ने हाम्रो अभियान।
समसामयिक घटनाक्रममाथिको हाम्रो प्रश्न, सामाजिक सञ्जाल फेसबुक मार्फत तपाईँको मत।
जनमत। हरेक दिन बेलुकाको हाम्रो पहुँच हाल खबर र बिहानी प्रस्तुति खबर चौतारीमा फेसबुकमा प्राप्त तपाईँको मत र प्रश्नमाथिको टिप्पणी हरेक मंगलबार 36 बजेको हाम्रो पहुँच हाल खबर र बुधबार बिहान 36 बजेको खबर चौतारीमा जनताको मत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, लागु औषध कारोबार बढ्दै जानुको कारण तपाईँ के देख्नुहुन्छ? अप्सन ए फितलो कानुनमा 25% मत प्राप्त भएको छ। अप्सन बी अपराधीको संरक्षण हुनुमा 60% मत प्राप्त भएको छ भने अप्सन सी माथिका दुवैमा 15% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्न, कोरोना संक्रमणको दर बढ्दै जानुको कारण के होला? अप्सन ए लकडाउन खुकुलो हुनु, अप्सन बी कन्ट्र्याक्ट ट्रेसिङमा लापरवाही हुनु, अप्सन सी माथिका दुवै। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत र प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हालखबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। अब प्रश्नमाथिको टिप्पणी लिएर आउँदै हुनुहुन्छ सहकर्मी डिला चौधरी र मनिषा लामिछाने।
लागु औषध कारोबार बढ्दै जानुको कारण तपाई के देख्नुहुन्छ भन्ने प्रश्नमा टिप्पणी गर्दै जीएसबी घनश्यामले लेख्नुहुन्छ, के नै भन्ने हो र, मैले देखेको छु जोसँग पैसा छ त्यो छुटिहाल्छ, जे होस् फितलो कानुन निकै छ, यति मात्रै भन्न पुगे।
कोरोना महामारीका बीचमा विद्यालय सञ्चालन गर्ने बारे तपाई के भन्नुहुन्छ भन्ने प्रश्नमा टिप्पणी गर्दै उपेन्द्र पौडेल लेख्नुहुन्छ, माफिया तन्त्रमा र गरिब मुलुकमा लामो लकडाउन अभिशाप हुनेछ, त्यसैले पनि सबै खोल्नुपर्छ।
र सरकारले मृत्युपछि कोरोनाको परीक्षण नगर्ने निर्णय गर्नुलाई तपाई के भन्नुहुन्छ भन्ने प्रश्नमा टिप्पणी गर्दै भीमप्रसाद नेउपानेले लेख्नुहुन्छ, मृत्युपछिको टेस्टको कुनै अर्थ नरहने भएकाले बरु यो परीक्षण नगर्ने निर्णय ठिकै गर्यो भन्ने लागेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा सहितको नक्सा अनुसारको क्षेत्रफल समेटिएको पुस्तक वितरणमा रोक लगाउनु भएको छ। पाठ्यक्रम विकास केन्द्रले तयार पारेको नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्री नामक सन्दर्भ पुस्तक वितरण तथा थप पुस्तक छपाई नगर्न प्रधानमन्त्रीले शिक्षा मन्त्रालयलाई निर्देशन दिनुभएको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ।
गरिब तथा विपन्न वर्गले 15वटा सरकारले तोकेका अस्पतालबाट प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा निशुल्क पाउने भएका छन्। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ।
वीर अस्पतालमा मृत्यु भएका एक कैदी बन्दीको शवबारे सामाजिक सञ्जालमा भिडियो भाइरल भएको प्रति ध्यानाकर्षण भएको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालले विज्ञप्ति निकाल्दै सामाजिक सञ्जालमा विवादको कुरा आएको भन्दै आपत्ति जनाएको हो। कोरोना संक्रमित ती व्यक्तिलाई असोज 3 गते राति वीर अस्पतालको आकस्मिक कक्षमा ल्याइएको थियो। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी सचिवालय बैठकमा नेताहरूले मन्त्री हेरफेर र संवैधानिक अङ्गका नियुक्तिका विषयमा चासो राखेका छन्। हिजो बसेको बैठकले चाँडो संवैधानिक परिषदको बैठक राखेर विभिन्न संवैधानिक अङ्गहरूमा पदपूर्ति गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। बैठकले चाँडै आयोगलाई पूर्णता दिन प्रधानमन्त्रीलाई भनेको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब विदेश खबर। भारतमा कोरोना भाइरसको संक्रमणले मृत्यु हुनेको संख्या 90,000 पुगेको छ। पछिल्लो केही साता यता दैनिक 1000 भन्दा बढीको कोरोनाको कारणले नै मृत्यु हुन थालेको भारतमा यो समाचार तयार पार्दासम्म मृतकको संख्या 90,021 पुगेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ थप 1056 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। दैनिक संक्रमित संख्यामा वृद्धि हुँदै गएको भारतमा पछिल्लो 24 घण्टामा 80,000 भन्दा बढीमा संक्रमण देखिएको छ। आज 80,391 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 56,40,456 पुगेको छ। संक्रमित मध्ये अहिलेसम्म 45,81,820 जना संक्रमण मुक्त भएका छन् भने 9,68,655 जनाको उपचार भइरहेको छ। विश्वमा कोरोना भाइरस अहिलेसम्म 3 करोड 17 लाख बढीमा फैलिएको छ। यस्तै संक्रमणमा परेका 2 करोड 33 लाख बढी डिस्चार्ज भएका छन्। विश्वमा कोरोनाका कारण अहिलेसम्म 9,75,097 जनाको मृत्यु भएको छ।
अब खेल खबर। युएईमा चलिरहेको 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा राजस्थान रोयल्सले विजय सुरुवात गरेको छ। हिजो राति भएको खेलमा चेन्नई सुपर किङ्सलाई 16 रनले पराजित गर्दै राजस्थानले विजय सुरुवात गरेको हो। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। दाङसहित देशका धेरै ठाउँमा अहिले पनि वर्षा भइरहेको छ। अझै 2-3 दिन हावाहुरी सहित ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार उत्तर पूर्व बंगालको खाडीमा रहेको न्यूनचापीय क्षेत्र उत्तर पश्चिमतर्फ सर्ने क्रममा रहेको जनाएको छ। देशका धेरै ठाउँमा भारी वर्षा हुनुका साथै हावाहुरी समेतको सम्भावना रहेकाले सतर्कता अपनाउन सबैमा अनुरोध गरिएको छ। दाङमा आज बिहान 5:56 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:35 हुने बताइएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
कोरोनाको कहरको बीचमा पनि उद्योगमा लगानी बढ्दै चालु वर्षमा मात्रै दाङमा 200 बढी उद्योग दर्ता। प्रदेश 5 का 12वटै जिल्लामा निशुल्क उद्योग दर्ता हुँदै पक्की सडक पुगेपछि कोइलावासले पुनर्जीवन पाउँदै।
दाङमा 2 महिनामा लागु औषध कारोबारमा 23 जना पक्राउ, सञ्जाल पत्ता लगाउनै सकस। सडकमा जथाभावी पार्किङ, पैदल यात्रु मारमा। तुलसीपुरमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि।
र नेपालमा कोरोनाका सक्रिय बिरामी 18,000 बढी, भारतमा दैनिक 1,000 बढीको संक्रमणबाट मृत्यु। आइपिएल T20 क्रिकेटमा राजस्थान रोयल्सको विजयी सुरुवात।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। सुनेर साथ दिने तपाईँ अनि प्राविधिक मित्र घनश्याम ओलीलाई धेरै धेरै धन्यवाद दिँदै अनि म जितसागर जिएम बिदा हुन्छौँ।
म रेखा शर्मा,
कोरोनाको जोखिम झन्झन बढ्दै गएकाले घर बाहिर ननिस्कौँ। यदि निस्कनै परेमा स्वास्थ्य सुरक्षाका लागि तोकिएका मापदण्ड अनिवार्य पालना गरी कोरोनाको सङ्क्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। रेडियो हाम्रो पहुँच सुन्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।